तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र विशेष त 2082 साल श्रावण 1 गते यानि कि भोलिको कुरा गर्दैछु। यो 1 गते भन्दा अघिल्लो रात म यो भिडियो निर्माण गर्दैछु। त्यो कारणबाट भोलि भनिएको यो विशेष दिन साउने सङ्क्रान्तिको दिन हामीले केही उपायको प्रयोग गर्न सक्यौँ भने अवश्य पनि जीवनमा अमन चयन हुन्छ, सुख र शान्ति भित्रिन्छ, खाना लाउनका लागि दुःख हुँदैन। मानिस त यहाँ खाना लाउनकै दुःखले पनि गाह्रो गरी बाँचिरहेको अवस्था छ। हामीले केही उपायहरू समय सन्दर्भ अनुसार मिलाएर गर्न सक्यौँ भने अवश्य पनि उन्नति हुन्छ, प्रगति हुन्छ। विशेष महत्त्व बोकेको साउने सङ्क्रान्तिको दिन आउनुहोस्, हामी सबैले यो केराको उपाय गरौँ। बिहिबारको दिनबाट महिना सुरु हुँदैछ। सङ्क्रान्ति भन्नु नै महिनाको पहिलो दिन हो र बिहिबारको दिनबाट सुरु हुँदैछ। बिहिबार गुरुको बार अर्थात् बृहस्पतिबार, बृहस्पतिसँग सम्बन्धित केरा हो। अब यो केरा हामीले जोडीमा 2वटा, 4वटा, 6वटा, 8वटा, 10वटा, 12वटा, 14वटा, 16वटा यसरी जोडीमा यसको प्रयोग गर्न सक्यौँ भने अवश्य पनि उन्नति र प्रगति हुन्छ। के कस्तो प्रयोग गर्ने त आउनुहोस् म चर्चा गर्छु। सङ्क्रान्ति भन्ने बित्तिकै स्नान जरुरी छ। माघे सङ्क्रान्ति र साउने सङ्क्रान्तिले ठुलो भूमिका खेल्छ। त्यो कारणबाट पनि विशेष त हामीले यी दुईवटा सङ्क्रान्तिलाई विशेष रूपमा मनाउने गर्दछौँ। खानपिनको मात्रै पनि होइन, यो दानको पनि समय हो। त्यो कारणबाट बिहान उठेर थोरै पहेँलो चन्दन घोटेर जलमा राखेर स्नान गर्नुहुन्छ भने सर्वाधिक उत्तम। यसै गरी तुलसीको पूजन, सूर्यलाई जल यावत सन्दर्भहरू छँदैछन्। आफ्नो पाञ्चायन देवी देवताको पूजा छँदैछ। दुईवटा केरा अर्थात् जोडीमा केरा लिनुहोस्, जोडी होस् के केरा, गङ्गा जलले पखाल्नुहोस् र गौमातालाई, हामीले गौमातालाई लक्ष्मीको दर्जा दिएका छौँ। अब बिहिबारको दिन सङ्क्रान्ति पनि परेको छ र केरा बृहस्पतिको कारक, हामीले गौमातालाई खुवाउँदैछौँ। केरा बृहस्पतिको कारक, गौमाता शुक्रको कारक, बुझ्नु होला है। शुक्रलाई बृहस्पतिको चिज खुवाउँदैछौँ, यहाँ शुक्र र बृहस्पतिको मिलन गराउँदैछौँ, राजयोगको निर्माण हुन्छ मित्र। जो कोहीले सङ्क्रान्ति बिहिबार परेको छ र केरा गौमातालाई भोजन गराउनुहुन्छ भने तपाईँका लागि विशेष त तपाईँले अरूको उपकारको कर्म गर्दै हुनुहुन्छ, कसैलाई भोजन दिँदै हुनुहुन्छ भने ईश्वरको अब कर्तव्य बन्छ तपाईँका लागि भोजन जुटाउने, घाँस बाँस र कबास जुटाउने। बुझ्नु होला है। हामीले यो प्रयोग गरौँ। कतिखेर गरौँ त भन्दा बिहानको समयमा गर्दा पनि हुन्छ, सन्ध्याकालीन समयमा गर्दा पनि हुन्छ। गाई पालेको ठाउँमा जानुहोस् र जोडीमा दुईटा, चारटा, छवटा कतिवटा सक्नुहुन्छ केरा गौमातालाई खुवाउनुहोस् है। यो गौमाताको सेवा गर्ने दिन हो, त्यही माथि पनि तपाईँ केरा खुवाउँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँका जीवनका समस्याहरू हरण हुन्छन् मित्र। साउन 1 गते मात्रै गर्ने भन्ने सन्दर्भमा चाहिँ जब जब सङ्क्रान्ति बिहिबारको दिन पर्छ यो प्रयोग गरेर हेर्नुहोस्, उन्नति र प्रगति भएको महसुस गर्नुहुनेछ मित्र। यो दिनमा गर्न मिल्ने अरू प्रयोगहरू जुन सजिला छन्, तपाईँ घरैमा बसेर गर्न सक्नुहुन्छ, त्यो हो केराको पात लिएर आउनुहोस्। टिप्ने होइन, झरेको केराको पात लिएर आउनुहोस्, गङ्गाजलले पखाल्नुहोस् र पहेँलो चन्दन घोटेर के गर्नुहोस् त, अथवा पहेँलो चन्दन छैन भने यो बेसारले लेख्दा पनि हुन्छ। यो चोर अम्लाले विशेष त त्यो बेसार अथवा चन्दन जे छ जलमा घोलेर ओम भ्रीम बृहस्पतये नमः, ओम भ्रीम बृहस्पतये नमः, याद गर्नुहोला, एकचोटि मात्र मन्त्र लेख्दा हुन्छ। ओम भ्रीम बृहस्पतये नमः, यो मन्त्र लेख्नुहोस् केराको पातमा र त्यो केराको पातलाई काँचो धागोले बाँधेर, अथवा हामी मोली धागो पनि भन्ने गर्दछौँ, हातमा लाउने डोरो अथवा जनै बनाउने जुन धागो हुन्छ, सेतो धागो, काँचो धागो, काँचो धागोले बाँधेर पूजा कोठाको आसपास राखिदिनुहोस् अथवा तपाईँको ईशान्य कोणमा उत्तर र पूर्वको कुनामा किला ठोकेर झुन्ड्याइदिनुहोस्। यसो गर्नुहुन्छ भने अवश्य पनि बृहस्पति देवता, देवताका गुरुको कृपा मिल्छ। बृहस्पतिको स्थान नै ईशान्य कोण हो अनि ईशान्य कोणमा हामी बृहस्पतिको चिज केराको पात, बृहस्पतिको चिज पहेँलो चन्दन घोटेर अथवा बेसारले लेखेका छौँ, फेरि बृहस्पतिकै मन्त्र। अब तपाईँको घरमा बृहस्पतिको शक्ति उदय हुन्छ, सकारात्मक ऊर्जा बृहस्पतिको आउँछ। भन्नुको अर्थ गुरुको शक्ति आएपछि के हुन्छ? गुरुको कृपा प्राप्ति हुन्छ। तपाईको घरमा सुख र समृद्धि भरिन्छ, ज्ञान भरिन्छ। फाइदा के के हुन्छन् त भन्दा विशेष त यो गोमातालाई केरा खुवाउनाले अथवा ओम भ्रीम बृहस्पतये नमः यो केराको पातमा लेखेर यसरी काँचो धागोले बाँधेर झुन्ड्याउनाले हुने फाइदा भनेको स्त्री जातिले गर्दै हुनुहुन्छ भने श्रीमानको उन्नति र प्रगति भएर जान्छ, सन्तानको उन्नति प्रगति भएर जान्छ, पुत्र सन्तानको चाहना हो भने पुत्र सन्तानको योग निर्माण भएर जान्छ, समाजमा नाम वर्चस्व कायम रहन्छ मित्र, मान सम्मान इज्जत प्रतिष्ठाको लागि विशेष काम गर्छ। बृहस्पति प्रसन्न हुनु भनेको तपाईको जीवनमा उन्नति हुनु हो, प्रगति हुनु हो। विद्यार्थी वर्गले गर्दै हुनुहुन्छ भने ज्ञान बुद्धि विवेक भरिएर आउँछ मित्र। त्यसका लागि यो बृहस्पतिको महाउपाय कहिले गर्ने त भन्दा साउने संक्रान्तिको दिन बिहिबार परिरहेको छ। यो विशेष योगमा हामीले गर्न सक्यौँ भने फलिफाप भएको महसुस अवश्य पनि गर्नुहुनेछ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईलाई दिएको छु मित्र। र सूचना दिनुपर्दा विशेष त यही श्रावणको 13 गतेका दिन नाग पञ्चमी जस्तो विशेष पर्व पर्न गएको छ। तपाईको जन्मकुण्डलीमा पनि यस्तो प्रकृतिको नागदोष, सर्पदोष यस्तो परिरहेको छ, जसको कारणबाट पढाइमा बाधा भइरहेको छ, अरिष्टता आइरहेको छ, समस्याहरू आइरहेका छन् भने नागदोष निवारणका लागि हामी विशेष पूजा गर्दैछौँ यो नाग पञ्चमीको दिनमा। तपाईको जन्मकुण्डलीमा पनि यस्तो प्रकृतिको नागपास योग परेको छ, सर्पदोष परेको छ, नागदोष परेको छ अथवा पितृदोष परेको छ अथवा काल सर्पयोग परेको छ, हामी निवारणका लागि शान्ति पूजा गर्दैछौँ पशुपति मन्दिर परिसरमा 2082 साल श्रावण 13 गते नाग पञ्चमीको विशेष तिथिमा। आउनुस्, सहभागिताका लागि तपाई सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिइएको छ है त। आज तपाईका लागि विशेष यो संक्रान्तिको दिनमा गरिने उपायको सन्दर्भमा बताएको छु। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै यस्तै माया र सद्भावका कारणबाट हामी अघि बढ्ने प्रेरणा पाइरहेका छौँ। लामो समयबाट तपाईँका लागि नयाँ नयाँ विषय र वस्तुहरू ल्याउनका लागि तपाईँले दिनुभएको यो साथ हौसलाका कारणै हामी अघि बढेका छौँ। यस्तै माया र सद्भावको अपेक्षा राखिरहेका छौँ मित्र। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन छ, स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, अनलाइनको माध्यमबाट हेराउन मिल्छ, तपाईँलाई नम्बर राखिएको छ भने काठमाडौँभित्र हुनुहुन्छ, आसपासमा हुनुहुन्छ, तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।